हामीले यस पिपल डाँडामा आएको 30,000 बराबरको सहयोगी सामग्री यहाँहरू माझ पस्किने जमर्को गरेका छौँ। स्वीकार्नु होला। ल सबैजनाले गरिदिनु ल।
तिनैजनाले।
तिनैजना माथिबाट। माथि।
यता ऊबाट।
ल हजुर, सुरुमा। ल।
समाएर तान्नु न।
एकैछिन, हजुर भाइ, एकैछिन।
निकाल्नु।
पुरै निकाल्नु। र हामीले यस पिपल डाँडामा किन मूर्ति राख्यौँ भन्ने कुरा तपाईँहरूलाई पनि जानकारी दिनैपर्छ। हामीले पिपललाई विष्णुको अवतारको रूपमा पनि मानिन्छ र भोलिको दिनमा यस मूर्ति भइरहँदाखेरि भोलिको दिनमा संरक्षण हुन्छ एक। र अर्को कुरा पिपल डाँडा एउटा मनोरञ्जन गर्ने हिसाब र प्लस धार्मिक क्षेत्र जहाँ कि पूजा आराधना पनि होस्, एउटा भगवान्को रूपमा पनि हेर्न सकिन्छ र भोलिको दिनमा संरक्षण हुन्छ भन्ने हिसाबले हामी यस पिपल डाँडामा भगवान् विष्णु र भगवान् लक्ष्मीको मूर्ति राखेका छौँ। सहयोग गर्ने माधव कार्की दाजुप्रति हार्दिक आभारी छौँ। उहाँ आउन सक्नु भएन।